दर्शकबिन, मान्छेको जिन्दगी कुन बेला कुन ठाउँमा भगवानका प्यारा हुन्छन् कसैलाई थाहा हुँदैन। चितवनको मुगलिम सडक अन्तर्गत सिमलतालको बाढी र पहिरोमा परी दुई बसका 65 जना यात्रुहरूको निधन भएको थियो। त्यसैमा परिन् श्रीस्टी यादव। दर्शकबिन, सबैलाई भगवानले आफ्नो बनायो, सबै यात्रुलाई भगवानले प्यारो बनायो। भनिन्छ जन्म मृत्यु, जन्मिन्छ अनि मर्छ, मान्छेको कुनै भर हुँदैन। जन्मिँदा नाङ्गै त मर्दा पनि नाङ्गै, मान्छेको दुई दिनको चोला भन्ने जस्तै सृष्टिका ठुला ठुला सपना अनि साथै 65 जनाका ठुल्ठुला सपनाहरू त्रिशुली नदीले सबै बगाएर लग्यो। 65 जना मध्ये कोही आफ्नो गाउँबाट आफ्ना सपना अनि रहरहरू, आफ्ना आमा बुवाले देखेका सपनाहरू पुरा गर्न सहर आउँदै थिए त कोही सहरबाट केही सपना पुरा गरेर केही खुसी लगेर आमा बुवासँग खुसी बाँड्न घर जाँदै गरेका थिए। हो दर्शकबिन, बीच बाटोमै त्रिशुली नदीले सबैका खुसीहरू लुटेर लगिदियो। सो घटना परी बेपत्ता भएकी श्रीस्टी यादव को यसरी दाहसंस्कार गरियो। बेपत्ता भएकी श्रीस्टी यादवको कुशको शव बनाएर दाहसंस्कार गरियो। हो दर्शकबिन, त्रिशुली नदीमा बेपत्ता भएको एन्जल बसकी यात्री हुन् श्रीस्टी यादव। श्रीस्टी यादवको कुशको शव बनाएर दाहसंस्कार गरिएको छ। घटनाको 8 दिन बितिसक्दा पनि श्रीस्टी यादव फेला नपरेपछि परिवारले शुक्रबार पछि कुशको शव बनाएर दाहसंस्कार गरेका हुन्। कलैया उपमहानगरपालिका 14 बुटवलकी श्रेष्ठका अभिभावकले कुशको शव बनाएर पचाहा खोलामा दाहसंस्कार गरेका हुन्। शव फेला नपरेपछि धार्मिक विधिअनुसार सृष्टिको अन्तिम दाहसंस्कार गरेका हुन्। सृष्टि वर्षाको सखुवा पासौनी गाउँपालिकामा रेडियोग्राफीको रूपमा कार्यरत थिइन्। उनी विदेश जानका लागि परीक्षा दिन काठमाडौँ जाँदै गर्दा सो घटनामा परेकी हुन्। उनले सवार गरेको बागमती प्रदेश 03 006 ख 1516 नम्बरको एन्जल डिलक्स बस र काठमाडौँबाट गौरतर्फ जाँदै आउँदै गरेको बागमती प्रदेश 03 001 ख 2495 नम्बरको गणपति डिलक्स बसमा असार 28 गते मुगलिम सडक अन्तर्गत सिमलतालको पहिरोमा परी त्रिशुलीमा बेपत्ता भएकी हुन्।
सम्पूर्ण मृतकहरूप्रति हार्दिक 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 श्रद्धाञ्जली भन्दै सम्पूर्ण मृतकका परिवारप्रति ईश्वरले धैर्य धारण गर्ने शक्ति प्रदान गरून्। घाइतेलाई शीघ्र स्वास्थ्य लाभको शुभकामना र ठुलो घटनाबाट आफ्नो ज्यान बचाउनेहरूलाई धेरै धेरै धन्यवाद। मान्छेको जिन्दगी, मान्छेको जिन्दगी बाँचुन्जेल घमण्ड नगरौँ, सबैका प्यारा बनौँ, सम्मान गरौँ, अरूको भलो हुने काम गरौँ। हार्दिक श्रद्धाञ्जली, हार्दिक श्रद्धाञ्जली, हार्दिक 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 श्रद्धाञ्जली सबै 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 यात्रुलाई।